सुरु गर्दैछौँ सिओएको मोस्ट कन्फ्युजिङ इजी, के भन्ने अब त्यसलाई, कन्फ्युजिङ इजी आस्क्ड सोधिरहने क्वेसन ऊबाट सुरु गर्दैछौँ। आज हामी के सुरु गर्दैछौँ भने hardware control unit, hardware control unit। मैले सब बेसिकबाट बुझाउँछु, बेसिक माइक्रो प्रोग्राम। यो पढेपछि तपाईँले बुक चित्र हेरे पुग्छ, अरू केही पढ्नु पर्दैन। Program control unit, control unit, micro program control unit, control unit। अब के हुन्छ भन्दाखेरि हामीले के पढ्ने हो भन्दाखेरि के पढ्ने हो, कन्ट्रोल युनिट बनाउने तरिकाहरू पढ्ने हो। Method of making, method of making, यो क्लियर भयो है, क्लियर हुनु है। Control unit, method of making control unit के, एउटा हार्डवेयर एउटा माइक्रो प्रोग्राम कन्ट्रोल। अब यहाँ हेरौँ है, कम्प्युटरलाई कन्ट्रोल युनिट किन चाहिन्छ? जे पनि काम गर्न तपाईँलाई जौनो पनि, जस्तै कम्प्युटरलाई add A plus B, multiply, subtract, divide, जेसुकै काम गर्न, फेच, त्यो सबै जेसुकै फेच, डिकोड, एक्जिक्युट गर्न के चाहिन्छ? के चाहिन्छ? के चाहिन्छ भने कन्ट्रोल सिग्नल चाहिन्छ। जब कन्ट्रोल सिग्नलले गर भन्छ नि, कन्ट्रोल सिग्नलले गर भन्छ नि, कन्ट्रोल सिग्नलले जब गर भन्छ, के गर भन्छ, काम गर भन्छ, तब के गर्छ त्यसले बल्ल काम गर्छ। कन्ट्रोल सिग्नल जेनेरेट हुनुपर्छ। त्यही कन्ट्रोल सिग्नल कसले जेनेरेट गर्छ? कन्ट्रोल युनिटले जेनेरेट गर्छ, बुझ्नुभयो? कन्ट्रोल युनिटले जेनेरेट। अब म सिम्पल भाषामा एउटा प्रोग्राम हुन्छ, प्रोग्राम भनेको युजरले लेखिरहेको हुन्छ कम्प्युटरमा दिनलाई। अब त्यो के हुन्छ, प्रोग्राम भनेको के हो? यो भन्नु है, आफै भन्नु है, सेट अफ के हुन्छ, सेट अफ इन्स्ट्रक्सन भन्नु, सेट अफ के हो, इन्स्ट्रक्सन। यही लेख्ने हो क्या, मैले पनि यही लेख्ने, तपाईँले पनि यही लेख्ने। प्रोग्राम भनेको set of instruction, set of instruction, instruction भनेको set of instruction. Program is the set of instruction. Instruction require set of instruction, instruction require के गर्छ? Set of instruction require micro operation, micro operation, micro operation अहिले जम्मै बुझाउँछु मैले। माइक्रो अपरेसन पर्फर्म हुनलाई के चाहिन्छ? रिक्वायर के हुन्छ? Control signal, control signal, control signal केले जेनेरेट गरेको हुन्छ? Control signal is generated by control unit, control unit, control signal is generated by control unit। अब हामी के पढ्दैछौँ? कन्ट्रोल युनिट कसरी बनाउने भन्ने पढ्दैछौँ। कन्ट्रोल युनिट कसरी बनाउने, कन्ट्रोल सिग्नल केले जेनेरेट गर्ने भन्ने पढ्दैछौँ। बुझ्यो? बुझ्नुभयो के भन्ने अरे? Program is the set of instruction which require के भनौँ, which require set of a micro operation to perform। अनि माइक्रो अपरेसन रिक्वायर त के चाहिन्छ? माइक्रो अपरेसनलाई के चाहिन्छ? माइक्रो इन्स्ट्रक्सन चाहिन्छ। सरी, माइक्रो अपरेसनलाई के चाहिन्छ? कन्ट्रोल सिग्नल चाहिन्छ, कन्ट्रोल सिग्नल चाहिन्छ। Control signal is generated by, control signal is generated, produce जे भने कन्ट्रोल सिग्नल प्रोड्युस बाई के भन्छ? Control unit, produce by control unit, control युनिटबाट produce हुन्छ। यहाँबाट बुझ्नुभयो? अब माइक्रो अपरेसन यहाँ भनेको प्रोग्राम भनेको सेट अफ इन्स्ट्रक्सन, यो त बुझिहाल्नु। माइक्रो अपरेसन भनेको के हो भन्दाखेरि जस्तै अब हेरौँ है, एड्रेसिङ मोड त थाहा छ हजुरलाई, मुभ ए कमा 45, यो कौन एड्रेसिङ मोड हो सोध्छु अब म। यो कौन एड्रेसिङ मोड? डाइरेक्ट हो? होइन, इमिडिएट एड्रेसिङ मोड हो यो। के गर्ने? एलाई 45मा राख भनेको होइन, एलाई 45मा राख भनेको, ए 45लाई एमा राख भने। प्रोसेसरभित्र के हुन्छ? आइआर हुन्छ, इन्स्ट्रक्सन रजिस्टर हुन्छ, इन्स्ट्रक्सन रजिस्टर अनि प्रोग्राम काउन्टर हुन्छ, प्रोग्राम काउन्टर हुन्छ। जब इन्स्ट्रक्सन रजिस्टर आउँछ, जब इन्स्ट्रक्सन रजिस्टर मा इन्स्ट्रक्सन आउँछ, यो इन्स्ट्रक्सन हो, इन्स्ट्रक्सन जब आउँछ तब के हुन्छ? प्रोग्राम काउन्टरमा त्यसको यसको के हुन्छ? Program counter, sorry, के हो भन्दाखेरि मुभ प्रोग्राम काउन्टर हुन्छ अनि आइआर हुन्छ, प्रोग्राम काउन्टर र आइआर हुन्छ। प्रोग्राम काउन्टरमा के हुन्छ? इन्स्ट्रक्सन, कहाँनिर इन्स्ट्रक्सन, जस्तै इन्स्ट्रक्सन केमा हुन्छ? मेमोरीमा हुन्छ। सरी, अघि नैको लागि सरी।
मेमोरीमा हुन्छ। मेमोरीको के हुन्छ? एड्रेस के हुन्छ? प्रोग्राम काउन्टरमा आउँछ, पिसीमा। पिसीमा प्रोग्राम काउन्टरमा एड्रेस आउँछ। एड्रेस आएपछि इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन जान्छ। के हुन्छ? प्रोग्राम एड्रेस कहाँ आउँछ? एड्रेस कहाँ आउनु पऱ्यो? प्रोसेसरभित्र पिसीमा आउनु पऱ्यो। पिसी भनेको प्रोग्राम काउन्टरभित्र आउनु पऱ्यो। यसलाई के भन्छ? फेच भन्छ, फेच भन्छ। अनि के भन्छ? त्यहाँबाट आएपछि के भन्छ? डिकोड हुन्छ। इन्स्ट्रक्सन रजिस्टरमा आएर डिकोड हुन्छ, डिकोड हुन्छ। एएलयुबाट के हुन्छ? एएलयुबाट एक्जिक्युट हुन्छ, एक्जिक्युट हुन्छ, एक्जिक्युट। अरू अरू के के सानो सानो पार्टहरू छ नि, काम गर्ने पार्टहरू छ नि, त्योलाई के भन्छ? माइक्रो अपरेसन भन्छ के। माइक्रो अपरेसन त्यो जेनेरेट के गर्न छ? त्यसलाई काम गर्न, माइक्रो अपरेसनलाई काम गर्न के चाहिन्छ? कन्ट्रोल सिग्नल चाहिन्छ। कन्ट्रोल सिग्नल भनेको कन्ट्रोल युनिटले प्रड्युस गर्ने, कन्ट्रोल युनिटले यो गर भनेर गर भन्नु पऱ्यो नि त। अनि बल्ल त्यसले सिग्नल पठाउँछ। सिग्नल पठाएपछि बल्ल माइक्रो अपरेसन पर्फर्म हुने हो क्या। बुझ्नुभयो? बुझ्नुभयो? ठ्याक्क हुनु है। अब कन्ट्रोल युनिट कसरी कसरी बन्छ, यहाँसम्म ठ्याक्क बुझेको हुनुपर्छ है। कन्ट्रोल युनिट कसरी कसरी बनेको हुन्छ? Control unit, hardwire control unit, hardwire control unit, control unit, control unit, hardware control unit। Hardware control युनिटमा के हुन्छ? Hardware control unit, control unit कसरी बनेको हुन्छ? लोजिक गेटको हेल्पले बनेको हुन्छ। Logic gate, flip flop, flip flop, अरू भन्नु फ्लिप फ्लप, रजिस्टरहरूले बनेका हुन्छन् है। अब यसले बनेको हुन्छ। यसले बनेपछि सुरुमा के आएको? हार्डवेयर कन्ट्रोल युनिट आएको, अनि त्यसपछि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट आएको। बुझ्नुभयो? किन आएको, किन कन्ट्रोल युनिट चाहियो, किन कन्ट्रोल सिग्नल चाहियो भन्ने त बुझ्नुभयो। कन्ट्रोल सिग्नलले के गर्छ? Micro instruction require control signal क्या। माइक्रो इन्स्ट्रक्सनलाई के चाहिन्छ काम गर्न? कन्ट्रोल सिग्नल चाहिन्छ क्या। कन्ट्रोल सिग्नल नआइकन कसरी काम गर्छ? काम त गर्दैन। त्यस्तो यसले भन्छ। अनि त्यसपछि के भन्छ भन्दाखेरि जब गेटहरू उ गराउँदै गएपछि यो फिजिकल चिजहरूले कन्ट्रोल युनिट बनाएपछि के हुन्छ भन्दाखेरि यो के हुन्छ? बल्की पनि हुने भयो, एक्सपेन्सिभ पनि हुने भयो, एक्सपेन्सिभ पनि हुने भयो, बुझ्नुभयो? अनि के भन्छ? फास्टेस्ट त हुने भयो, फास्टेस्ट हुने भयो होइन, फास्टेस्ट हुने, यो बुझ्दै जानु है। फास्टेस्ट हुने भयो तर फ्लेक्जिबल चाहिँ हुन्न है। फ्लेक्जिबल चाहिँ हुन्न, फ्लेक्जिबल चाहिँ हुन्न, नो फ्लेक्जिबल, not flexible, मिलाएर लेख्नु है। फ्लेक्जिबल हुन्न। फ्लेक्जिबल किन हुन्न भने जब हामीलाई केही प्रब्लम आउँछ, जब यो हार्डवेयर कन्ट्रोल युनिट नाइन्टिजतिर बनेको क्या, नाइन्टी अगाडितिर बनेको, त्यो भनेको के हो भन्दाखेरि जब सुरु सुरुमा बन्यो नि control unit, hardware control unit बन्यो नि, जस्तै यो बन्यो, यो लोजिक गेटहरू मान्नु, यो जोडेर बनाइरहेछ अरे, के बल्कमा बनाइरह नि त, धेरै धेरै यस्तै यस्तै लोजिक गेटहरू जोड्दै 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 बनाइरह नि। त्यसलाई जोड्दै जोड्दै यदि कतै प्रब्लम आयो भने एकैचोटिमा त सबै मिल्छ भन्ने त हुन्न नि त, एकैचोटिमा सबै मिल्छ भन्ने हुन्न। यदि कतै प्रब्लम आयो भने के हुन्छ भन्दाखेरि, यदि कतै प्रब्लम आयो भने के हुन्छ, हामीलाई के भन्छ पत्ता लगाउन पनि गाह्रो हुन्छ र चेन्ज गरेर यो बिग्रिएछ अब यो बनाउनु पर्छ भन्ने पनि गाह्रो हुन्छ क्या। के गर्न, मोडिफाई गर्न पनि गाह्रो हुन्छ त्यो बनाउन, बुझ्नुभयो? भन्न खोजेको त्यो बुझ्नु, घोक्ने होइन क्या, यतिको बुझ्नु। के गर्न, मोडिफाई गर्न पनि गाह्रो हुन्छ क्या। मोडिफाई गर्न जस्तै गेटहरू मोडिफाई एउटा चलाएर भएन नि त, बल्कमा भइरहेको हुन्छ सबै, बल्कमा हुन्छ, बल्क भनेर धेरै धेरैमा हुन्छ। त्यसलाई के भन चलाएर बनाउन पनि त गाह्रो हुन्छ, एउटा चलाउँदा अर्को बिग्रिन्छ, अर्को चलाउँदा अर्को बिग्रिन्छ। थोरै नि त्यो कोड हो, यस्तै कोड गरेर के भन्छ सिटिआरजेड गरेर यो गरेर त्यो गर्ने त्यो त होइन। त्यही भएर के हुन्छ, मोडिफाई गर्न गाह्रो हुन्छ, कम्प्लेक्स इन्स्ट्रक्सनहरू पर्फर्म गर्न पनि गाह्रो हुन्छ, कम्प्लेक्स इन्स्ट्रक्सनहरू पर्फर्म गर्न पनि गाह्रो हुन्छ यसमा, बुझ्नुभयो? कम्प्लेक्स इन्स्ट्रक्सनहरू पर्फर्म गर्न गाह्रो हुन्छ। त्यसपछि के आयो, Micro program control unit, micro programmed control unit, control unit. Micro program control unit भनेको के हो भन्दाखेरि अब माइक्रो प्रोग्राम कन्ट्रोल युनिट किन आयो त भन्ने बुझौँ न पहिला सुरुमा। किन आयो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट? यसमा के प्रब्लम थियो भने मैले फिजिकल गेटहरू थिए, तिनीहरूलाई मोडिफाई गर्न गाह्रो थियो। यदि कतै मिस्टेक भयो भने मोडिफाई गर्न गाह्रो छ, अनि एड गर्नु, फिजिकल गेटहरू एड गर्नु, त्यो हटाउनु पनि गाह्रो भयो नि त, मोडिफाई गर्नै गाह्रो भयो। अब हामीले के सोचौँ भने साइन्टिस्टहरूले के सोच्यो भन्दाखेरि यस्तो बनाऊँ कि माइक्रो कन्ट्रोल युनिट कसले बनाऊँ भन्दाखेरि हामीले कोड गरेर गराम, इन्स्ट्रक्सनहरू लेखेर गराम। त्यो गरायो भने क्या, फिजिकल गेटहरू रिप्लेस हुने भयो। कोडहरू गरेर गराए, कोडहरू माइक्रो इन्स्ट्रक्सनहरू लेखेर गरायो भने त के हुने, के भन्यो? माइक्रो इन्स्ट्रक्सनहरू लेखेर गरायो भने के हुने भयो? के भन्छ, जस्तै कतै बिग्रियो भने पनि हामीले के अरे सजिलै कहाँनिर बिग्रेछ पत्ता लगाउन सकियो, त्यसलाई हटाउन सकियो नि त, त्यसलाई हटाउन सकियो। त्यही भएर हामीले माइक्रो प्रोग्राम कन्ट्रोल युनिट बनाइयो। सबैमा, अहिलेका सबैमा जम्मैमा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट लाग्छ। माइक्रो प्रोग्राम किन आयो थाहा पाउनु भयो नि? माइक्रो प्रोग्राम किन? मोडिफाई गर्न सजिलो नभएको कारण, फ्लेक्जिबल नभएको कारणले यो मोडिफाई गर्न सजिलो। जस्तै केही मिस्टेक आयो अरे तपाईँकोमा बनाउँदा बनाउँदा, यो त जस्तै बनाइरह यो सुरुवात हो नि त। जस्तै साइन्टिस्टहरूले सुरु गर्दा यो बनाउँदाखेरि कतै मिस्टेक आयो, मिस्टेक यसमा पत्ता लगाउन पनि, मिस्टेक पत्ता लगाउन पनि सजिलो भयो र फ्लेक्जिबल पनि भयो। जस्तै फ्लेक्जिबल मिस्टेक आयो भने पनि के भन्छ, त्यसलाई कोड गरेर माइक्रो इन्स्ट्रक्सन त्यो मिलेन भने अर्को माइक्रो इन्स्ट्रक्सन राखेर त्यो बनाउने पनि सजिलो भयो। अब माइक्रो इन्स्ट्रक्सन मैले अहिले बुझाउँछु है, बुझ्नुभयो? किन आयो भन्ने त बुझ्नुभयो। त्यसमा के हुन्छ, control micro program control unit, control unit is generate, control unit is made up of control memory which consist of के भन्ने, which consist of के के हो अब म भन्छु है, which consist of के। अब के भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरू लेखेर त्यो भित्र पनि इन्स्ट्रक्सनहरू लेखेर हामीले बनाऊँ भने अरे क्या साइन्टिस्ट। अब के गर्यो भन्दाखेरि जब कन्ट्रोल युनिट बनाउने तरिका छ नि, यो कन्ट्रोल युनिट, यो कन्ट्रोल युनिट साइन्टिस्टहरूले के भन्यो भन्दाखेरि कन्ट्रोल युनिटमा हामीले कन्ट्रोल मेमोरी बनाऊँ, एउटा कन्ट्रोल मेमोरी बनाऊँ। कन्ट्रोल मेमोरी भनेको रोम जस्तो कन्ट्रोल मेमोरी बनाऊँ एउटा पर्मानेन्ट मेमोरी। त्यसमा के राखौँ भन्दाखेरि माइक्रो प्रोग्राम राखौँ, बुझ्नुभयो? माइक्रो प्रोग्राम राखौँ। अब यो कन्ट्रोल युनिट छ, कन्ट्रोल युनिटभित्र कन्ट्रोल मेमोरी छ, कन्ट्रोल मेमोरी छ। कन्ट्रोल मेमोरीभित्र के छ? माइक्रो प्रोग्रामहरू छ। यो के भन्छ, अरू छुट्टा छुट्टै माइक्रो प्रोग्रामहरू छ क्या, माइक्रो प्रोग्राम जस्तै यो के को माइक्रो प्रोग्राम हो? जस्तै यो एडको माइक्रो प्रोग्राम होला, यो सब्ट्र्याक्टको माइक्रो प्रोग्राम होला, यो डिभाइडको माइक्रो प्रोग्राम होला, यो के अरे मल्टिप्लाईको माइक्रो प्रोग्राम होला, अरू केही क्यालकुलेसनको माइक्रो प्रोग्रामहरू होला। कन्ट्रोल मेमोरीभित्र कन्ट्रोल मेमोरी कन्सिस्ट अफ के हो? Micro program. अनि माइक्रो प्रोग्रामभित्र के छ भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरू छ क्या। साइन्टिस्टहरूले के, हामीले त इन्स्ट्रक्सनहरू बनाएर गरौँ भने नि त, कोड लेखेर गरौँ भने। अब यहाँ के छ? माइक्रो इन्स्ट्रक्सन। माइक्रो प्रोग्रामभित्र के छ? माइक्रो इन्स्ट्रक्सन छ क्या, बुझ्नुभयो? माइक्रो इन्स्ट्रक्सन छ। यसभित्र पनि माइक्रो इन्स्ट्रक्सन, त्यही एडकै माइक्रो इन्स्ट्रक्सन, सब्ट्र्याक्टकै माइक्रो इन्स्ट्रक्सन छ, यसकै माइक्रो इन्स्ट्रक्सन, यसकै माइक्रो इन्स्ट्रक्सन। अब के फाइदा भयो भन्दाखेरि कन्ट्रोल युनिट कसरी बनाए? प्रोग्राम भनेको set of instruction, set of instruction require micro instruction, A micro operation, micro operation require control signal, control signal is generate by the control unit. अब हार्डवेयरमा के हुन्छ? Control unit is made up of के अरे लोजिक गेटहरू बन्छ कन्ट्रोल। अनि यसमा के हुन्छ? Control unit is made of a micro program control युनिटमा के हुन्छ? Micro control unit is made of a control memory, जसमा के के हुन्छ? माइक्रो प्रोग्राम हुन्छ, माइक्रो प्रोग्रामहरू हुन्छ, माइक्रो इन्स्ट्रक्सनहरू हुन्छ त्यसमा भने। अब के हुन्छ भन्दाखेरि अब म प्रोसेस भन्छु है। यहाँनिर के हुन्छ भन्दाखेरि जब पनि कन्ट्रोल मेमोरी यो भयो, कन्ट्रोल प्रोग्रामहरू हुन्छ, डिभाइडको छुट्टा छुट्टै कन्ट्रोल प्रोग्राम। अब यहाँ हेर है, जब पनि यो प्रोसेसर हो, प्रोसेसरमा इन्स्ट्रक्सन आयो अरे, इन्स्ट्रक्सन आइआर, आइआर भनेको इन्स्ट्रक्सन रजिस्टर, इन्स्ट्रक्सन आयो अरे, जस्तै एड के मानौँ एड ए कमा बी, बी आयो अरे। अब यहाँ प्रोसेस कसरी हुन्छ माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा? ए कमा बी आयो अरे होइन, ए कमा बी आयो भने यो एउटा प्रोग्राम छ, प्रोग्राम त थुप्रै हुन्छ नि त, जस्तै केही गर भन्यो भने, जस्तै रिकर्सिभ फङ्सन निकाल भने एड, त्यसमा सब्ट्र्याक्ट सबै हुन्छ नि त। अब यो भनेको सेट अफ इन्स्ट्रक्सन हो क्या, सेट अफ इन्स्ट्रक्सन एउटा इन्स्ट्रक्सन हो यो, बुझ्नुभयो? इन्स्ट्रक्सनमा के जब एड देख्छ, अब पहिला सुरुमा के हुन्छ? इन्स्ट्रक्सन फेच हुन्छ। इन्स्ट्रक्सन कौन हो? फेच हुन्छ। फेच भएपछि डिकोड हुन्छ, डिकोड हुन्छ। डिकोड भनेको के हो? डिकोड भनेको बाइनरीमा कन्भर्ट हुने हो। हाई लेभल प्रोग्राम योलाई बाइनरीमा कन्भर्ट हुने हो? होइन। यो मेमोरीमै बस्दाखेरि पहिला सुरुमा त इन्स्ट्रक्सन मेमोरीमा बस्छ। मेमोरीमै बस्दा त्यो बाइनरीमा पहिले कन्भर्ट भइसक्यो भने यो के हुने हो भन्दाखेरि एनालाइज गर्ने हो, प्याटर्न एनालाइज गर्ने हो। केले? माइक्रो प्रोसेसरले। प्रोसेसरले प्याटर्न एनालाइज गर्ने। यसले के भने, ए यो त एड रहेछ भन्छ प्रोसेसरले। ए यो देख्ने बित्तिकै, अब यसको बाइनरी फर्म देख्ने बित्तिकै एड रहेछ भने भन्छ। अपकोड देख्ने बित्तिकै, खास कुरो अपकोड देख्ने बित्तिकै ए यो त एड रहेछ भन्छ। एड रहेछ भनेपछि के गर्छ भन्दाखेरि जब एड भन्छ नि, एड भन्छ, जस्तै यहाँ जान्छ, एड रहेछ भन्छ। एड रहेछ भनेपछि के हुन्छ? कौनो माइक्रो प्रोग्राममा जाने भयो? हो, एडवाला माइक्रो प्रोग्राममा जान्छ। जब यो प्याटर्न एनालाइज गर्छ, प्याटर्न एनालाइज गर्छ, प्याटर्न एनालाइज गर्छ यसले। प्याटर्न के भन्छ? जब इन्स्ट्रक्सन प्रोसेसरले, म्युपीले प्याटर्न एनालाइज गर्छ है, प्याटर्न एनालाइज गर्छ। प्याटर्न एनालाइज गरेपछि के गर्छ अरे त्यसले? अपकोडको, यसको अपकोड हुन्छ, अनि अपकोडको प्याटर्न एनालाइज गरेपछि के गर्छ त्यसले? त्यसले के भन्छ? एउटा एड्रेस पाउँछ। कसको एड्रेस पाउँछ भन्दाखेरि फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस पाइन्छ। फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस पाउँछ, इन्स्ट्रक्सनको एड्रेस पाउँछ, बुझ्नुभयो? फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस पाउँछ। किन फर्स्ट माइक्रो इन्स्ट्रक्सन, माइक्रो प्रोग्रामको किन एड्रेस पाउन्न भन्ने क्वेसन आयो। माइक्रो प्रोग्रामको एड्रेसै हुन्न। अब यहाँ हेरौँ है, यो माइक्रो प्रोग्राम, एडको माइक्रो प्रोग्राम, यो यसको माइक्रो प्रोग्राम, यसमा माइक्रो इन्स्ट्रक्सनहरू त छँदैछ। यहाँ माइक्रो इन्स्ट्रक्सन, अनि यसमा पनि डिभाइडको माइक्रो इन्स्ट्रक्सन छ, मल्टिप्लाईको माइक्रो इन्स्ट्रक्सन छ। अब यहाँ हेरौँ है, जब यसले एनालाइज गर्छ, एनालाइज गरेर त्यसको के हुन्छ? फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस निकाल्छ। म्युपीले एड्रेस निकाल्छ। निकालेपछि के गर्छ? त्यहाँबाट जान्छ कहाँ? कन्ट्रोल मेमोरीमा गएपछि के भन्छ? एडमा जान्छ। एडमा जान्न पहिला सुरुमा फर्स्ट माइक्रो इन्स्ट्रक्सन त्यो एड्रेस खोज्छ, एड्रेस खोज्छ। यो जस्तै एड्रेस यसले निकाल्यो 2000, 2000 निकाल्यो, 2000 यसको एड्रेस निक्लियो अरे, होइन? त्यो कसरी म्यापिङ गरेर निकाल्छ, त्यो कसरी निकालेको मलाई थाहा छैन है। त्यो पढ्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। यहाँ जस्तो 2000, यसको 2000 हो, यसको 2000 हो, चेक गर्छ। यसको 2000, यसको 2000 हो, कसको मिल्छ? मिल्यो। यसको 2000 हैछ भनेर मिल्यो भने के हुन्छ अरे? माइक्रो इन्स्ट्रक्सनको मिल्यो भने चाहिँ कौनो माइक्रो प्रोग्राम, कौनो माइक्रो प्रोग्रामको? एडवाला माइक्रो प्रोग्रामको चल्यो। माइक्रो प्रोग्राम यसले अब के गर्छ? के गर्छ यसले? यसले के भन्छ? कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। कन्ट्रोल सिग्नल केले जेनेरेट गर्छ? एडवाला माइक्रो प्रोग्रामले कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। कन्ट्रोल सिग्नल जेनेरेट गरेपछि के हुन्छ? कन्ट्रोल सिग्नल जेनेरेट गरेपछि माइक्रो अपरेसन पर्फर्म हुन्छ। के पर्फर्म हुन्छ? माइक्रो अपरेसन पर्फर्म हुन्छ। माइक्रो अपरेसन पर्फर्म भएपछि के हुन्छ? प्रब्लम सल्भ हुन्छ। जस्तै अब 2000मा गयो, ए यसले चिन्यो। 2000मा गएपछि अनि त्यसमा इन्क्रिमेन्ट हुन्छ, माइक्रो इन्स्ट्रक्सन इन्क्रिमेन्ट हुन्छ। यो चल्छ, यो चल्छ, यो चल्छ, यो चल्छ। चलेर भइसकेपछि के हुन्छ? यसले कन्ट्रोल सिग्नल जेनेरेट गर्छ क्या। कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। कन्ट्रोल सिग्नल जेनेरेट गरेपछि के हुन्छ? माइक्रो अपरेसन पर्फर्म हुन्छ। माइक्रो अपरेसन पर्फर्म भएपछि सेट अफ इन्स्ट्रक्सनहरू पर्फर्म हुन्छ। सेट अफ इन्स्ट्रक्सन पर्फर्म भएपछि प्रोग्रामै पर्फर्म हुन्छ। अब यहाँबाट सोध्ने भनेको यो त बुझ्नुभयो, छक्कै भयो नि। अब के हुन्छ भने फ्लेक्जिबल कौन हुने भयो? फ्लेक्जिबल कौन हुने? फ्लेक्जिबल मोडिफाई गर्न सजिलो कौन हुने? माइक्रो प्रोग्राम हुने। किन? जस्तै कतै पनि गाह्रो भयो भने, गाह्रो, सरी सरी, गाह्रो भन्नाले कतै पनि मिस्टेक भयो भने रिमुभ गरेर, त्यो माइक्रो इन्स्ट्रक्सनलाई रिमुभ गरेर अर्को माइक्रो इन्स्ट्रक्सन चेक गर्न सकिन्छ। यसले मिल्छ कि यसले मिल्दैन कि भनेर चेक गर्नु। तर यसमा मिल्छ? हार्डवेयर कन्ट्रोल युनिटमा मिल्छ? कहाँ मिल्छ? कसरी मिल्छ? फ्लिपफ्लप एउटा पनि कतै फ्लिपफ्लप बिग्रियो भने यो अर्को, फेरि अर्को चलाउनु पऱ्यो, अर्को चलाउनु पऱ्यो। बल्कमा हुन्छ नि त, एउटा चलाउनु पऱ्यो, अर्को चलाउनु पऱ्यो, त्यो चलाउनु पऱ्यो। यो त के हुन्छ? प्रोग्राम, यो त कोड लेखे बराबर, कोड लेखे जस्तो होइन। त्यो भनेको त फिजिकल गेटहरू मिलेर कन्ट्रोल युनिट बनाऊ, अनि त्यसले कन्ट्रोल सिग्नल जेनेरेट गर्ने। अब के भने माइक्रो प्रोग्राम कन्ट्रोल, यो फ्लेक्जिबल कौन हो? Micro program control unit. अब सिओएमा, कम्प्युटर आर्किटेक्चरमा के बुझ्नु भने जसँग फ्लेक्जिबल छ, जसँग राम्रो गुण छ नि, त्योसँग एउटा नराम्रो गुण हुन्छ हुन्छ क्या। फ्लेक्जिबलमा सँग के हुन्छ? यो स्लोएस्ट हुन्छ है, स्लोएस्ट हुन्छ, बुझ्नुभयो? स्लोएस्ट हुन्छ। तर पर्फर्म गर्न स्लोएस्ट हुन्छ। तर हार्डवेयर कन्ट्रोल युनिट के हुन्छ? फास्टेस्ट हुन्छ। Fastest than, FASTEST, fastest than control unit, fastest than micro program control unit, micro program control unit, control unit. Expensive कौन भयो? हार्डवेयर। किन? फिजिकल गेटहरूलाई माइक्रो अपरेसन, यसमा त माइक्रो इन्स्ट्रक्सनहरू लाग्ने भयो। अब यहाँ हेरौँ है, माइक्रो, अब सर्टमा भन्दाखेरि के भन्छ? प्रोग्राम। प्रोग्राम भनेको के हो? यो भनौँ है, भनौँ, मैले ठ्याक्कै यही गरेरै बुझेको मैले। माइक्रो प्रोग्राम भने set of instruction, set of instruction. Micro program भनेको त, प्रोग्राम भनेको त सेट अफ इन्स्ट्रक्सन हो नि। माइक्रो प्रोग्रामको भन्दैछु है अहिले। Set of instruction, set of instruction require micro operation. यो सेट अफ इन्स्ट्रक्सन पर्फर्म हुनलाई त माइक्रो अपरेसन चाहियो नि त। Micro operation require, micro operation perform हुन require control signal, control signal, control signal. अनि control signal is generated by, control signal is generated by, control signal is generated by control unit. Control युनिटमा भित्र के हुन्छ? Control memory. Control मेमोरीसित के हुन्छ? कन्ट्रोल मेमोरी, कन्ट्रोल मेमोरीसित के हुन्छ? Micro programmed, several micro programmed हुन्छ, प्रोग्राम हुन्छ, माइक्रो प्रोग्राम हुन्छ। माइक्रो प्रोग्रामभित्र के हुन्छ? माइक्रो प्रोग्राम, त्यो माइक्रो प्रोग्रामको माइक्रो इन्स्ट्रक्सन हुन्छ, micro instruction, set of a micro instruction हुन्छ, त्यो भित्र माइक्रो इन्स्ट्रक्सन हुन्छ। यसरी माइक्रो प्रोग्राम हुन्छ, माइक्रो प्रोग्रामभित्र set of a micro instruction हुन्छ। सुरुमा कसले आइआरमा के पाउँछ अरे? सुरुमा के भन्छ? माइक्रो इन्स्ट्रक्सन हुन्छ। सुरुमा आइआरमा के पाउँछ? आइआरमा के पाउँछ? आइआरमा के पाउँछ? इन्स्ट्रक्सन रजिस्टर, इन्स्ट्रक्सन पाउँछ। इन्स्ट्रक्सन पाएपछि डिकोड गर्छ, डिकोड गरेपछि त्यो प्याटर्न पाएपछि अनि त्यसपछि त्यसले के पाउँछ? एड्रेस अफ के को पाउँछ? Address of first micro instruction, micro इन्स्ट्रक्सनको first micro इन्स्ट्रक्सनको address पाउँछ। कसको एड्रेस हो त्यो थाहा होइन, जसको म्याच हुन्छ अनि त्यसपछि त्यसैको कन्ट्रोल सिग्नल जेनेरेट हुन्छ। कन्ट्रोल सिग्नल जेनेरेट भएपछि के हुन्छ? Control signal generate micro operation perform हुन्छ। माइक्रो अपरेसन पर्फर्म भएपछि सेट अफ इन्स्ट्रक्सन पर्फर्म हुन्छ। सेट अफ इन्स्ट्रक्सन पर्फर्म भए प्रोग्रामै सकिन्छ। त्यही त हो नि, अरू के चाहियो है? आज हामी पढ्दैछौँ कन्ट्रोल मेमोरीको, कन्ट्रोल मेमो ए माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको कन्ट्रोल युनिटको डिजाइन भन्यो नि, सिलेक्सन अफ एड्रेस भन्यो नि, यही यो पढ्दैछौँ हामी। पहिला सुरुमा यहाँ के हुन्छ भन्दाखेरि बाँकी रह्यो पहिला सुरु यो त बुझ्नुभयो होइन। जस्तै प्रोग्राम भनेको के हो? Set of instruction. Set of instruction require micro operation, tiny tiny operation, सानो सानो अपरेसन चाहिन्छ, त्यसलाई के भनिन्छ? यो इन्स्ट्रक्सन पर्फर्म गर्नलाई सानो सानो अपरेसन चाहिन्छ, त्यसलाई के भनिन्छ? Micro operation. Micro operation require the control signal. Control signal is generated by the के भन्छ? Control unit. Control unit के केले बन्दो रहेछ? कन्ट्रोल युनिट के केले? Hardware control unit. Hardware control unit logic gate, फ्लिपफ्लपहरूले बन्दो रहेछ। अनि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भनेको फेरि के हुन्छ? माइक्रो प्रोग्रामले बन्दो रहेछ, त्यसलाई भनिन्छ माइक्रो प्रोग्राम कन्ट्रोल युनिट। अब हामीले पढ्ने हो। अब के हुन्छ भन्दाखेरि यहाँ के हुन्छ भन्दा यहाँ अगाडि के हुन्छ भने इन्स्ट्रक्सन रजिस्टर हुन्छ है। योभन्दा माथि इन्स्ट्रक्सन कोड कसरी आयो, त्यो कसरी इन्स्ट्रक्सन रजिस्टर हुन्छ। इन्स्ट्रक्सन रजिस्टर भनेको इन्स्ट्रक्सन मैले अगाडि अगाडि भनिसकेको छु है। इन्स्ट्रक्सन रजिस्टर भनेको इन्स्ट्रक्सनहरू हो। इन्स्ट्रक्सन केमा बसेको हुन्छ मेमोरीमा? इन्स्ट्रक्सन अपकोडमा बसेको हुन्छ नि त। अपकोडले के दिन्छ? Opcode gives the address of first micro instruction, micro इन्स्ट्रक्सनको first micro instruction दिन्छ। के लोजिक लगाएर? म्यापिङ लोजिक लगाएर, म्यापिङ लोजिक लगाएर दिन्छ, म्यापिङ लोजिक लगाएर दिन्छ। त्यसलाई त्यो केलाई दिन्छ? मल्टिप्लेक्सरमा जान्छ। त्यो मल्टिप्लेक्सरमा जान्छ। मल्टिप्लेक्सरले के दिन्छ? अनि त्यसपछि control address register. Control address रजिस्टरको काम के हो भन्दाखेरि फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस राख्ने काम हो कन्ट्रोल एड्रेस रजिस्टरको। कन्ट्रोल एड्रेस सिएआरको के हुन्छ? फर्स्ट माइक्रो इन्स्ट्रक्सनको के राख्ने काम?
फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस राख्ने काम, फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस राख्ने काम के हुन्छ? कन्ट्रोल एड्रेस रजिस्टरले गर्ने। त्यसपछि जब अनि त्यसपछि तल जान्छ कन्ट्रोल मेमोरीमा। कन्ट्रोल मेमोरी भनेको के हुन्छ भने, कन्ट्रोल मेमोरी पहिले भने नि माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा कन्ट्रोल मेमोरी, कन्ट्रोल मेमोरीमा गएपछि के हुन्छ भने कन्ट्रोल मेमोरी यहाँबाट बुझाउँछु है मैले। कन्ट्रोल मेमोरीमा जब त्यो एड्रेस जान्छ, एड्रेस जान्छ भनेपछि कन्ट्रोल मेमोरीको काम के हो? Fetch the first micro instruction। जौनो एड्रेसको त्यसको के हुन्छ? फेच गर्छ। फेच गर्छ के? Micro instruction fetch गर्छ। माइक्रो इन्स्ट्रक्सन फेच गर्छ। फेच गरेर कसलाई दिन्छ? यहाँभन्दा तलतिर एउटा चित्र छैन, त्यो गुगलमा हेर्नुभयो भने भनेको हुन्छ है, figure of micro program control unit। त्यसमा के हुन्छ? एउटा कन्ट्रोल फिल्ड हुन्छ, कन्ट्रोल फिल्ड हुन्छ। योभन्दा तल कन्ट्रोल मेमोरी। कन्ट्रोल मेमोरीले के गर्छ? फेच गरेर माइक्रो इन्स्ट्रक्सन फेच गर्छ। फेच गरेर कसैलाई त दिनु पऱ्यो नि त, कन्ट्रोल फिल्डलाई दिन्छ, कन्ट्रोल फिल्डलाई दिन्छ। कन्ट्रोल फिल्डले के गर्छ? बल्ल के गर्छ? बल्ल के गर्छ? कन्ट्रोल सिग्नल जेनेरेट गर्छ, कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। कन्ट्रोल सिग्नलले के गर्ने हो? बल्ल कन्ट्रोल सिग्नलले जति भनेको छ त्यति बुझ्नु है, मैले यति भने नि अहिलेको पार्टमा त्यति मात्रै बुझ्नु। कन्ट्रोल सिग्नलले के जेनेरेट गर्छ? माइक्रो अपरेसन जेनेरेट गर्छ। माइक्रो अपरेसनले के हुन्छ? माइक्रो अपरेसनले के हुन्छ? माइक्रो प्रोग्राम माइक्रो अपरेसनले के हुन्छ? माइक्रो अपरेसनले सेट अफ इन्स्ट्रक्सन पर्फर्म गर्छ। Set of instruction require micro operation। Micro अपरेसनले के गर्छ? Set of instruction perform। Set of इन्स्ट्रक्सनहरू perform भएपछि के हुन्छ? प्रोग्राम पर्फर्म हुन्छ। यो आफै भन्न कोसिस गर्नु है। Program is the set of instruction which require micro operation। अनि micro operation require the control signal to do। केही काम गर्न कन्ट्रोल सिग्नल चाहिन्छ। Control signal is generate by the control unit। Control unit, अब कन्ट्रोल युनिटबाट जेनेरेट हुने हो, कन्ट्रोल युनिटबाट जेनेरेट हुने हो। अब त्यसपछि कन्ट्रोल युनिट बनाउने तरिकाहरू के के हो? कन्ट्रोल युनिट बनाउने तरिका भन्नाले पनि कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्ने तरिका एउटै हो क्या कुरा। कन्ट्रोल युनिट बनाउने भन, कन्ट्रोल सिग्नल जेनेरेट गर्ने तरिका भन, एउटै हो नि त कुरा त हौ। अनि त्यसपछि के हुन्छ? अनि माइक्रो अपरेसन पर्फर्म हुने। अब यहाँ हेरौँ है। अब यहाँ के हुन्छ भन्दाखेरि जब पनि अब कन्ट्रोल मेमोरीमा आयो, जब कन्ट्रोल मेमोरीमा आयो, कन्ट्रोल मेमोरीमा फेच भयो, फेच भयो, फेच भएपछि कन्ट्रोल फिल्डमा आयो। कन्ट्रोल फिल्डमा जब माइक्रो इन्स्ट्रक्सन फेच भयो, माइक्रो इन्स्ट्रक्सन फेच भएर कन्ट्रोल फिल्डमा आयो। कन्ट्रोल फिल्ड पछि बल्ल यो हो है, यतातिरको यो हो, तर योमा नदेखाए नि हुन्छ। तर बुझ्नु खास बुझ्ने हो भने कन्ट्रोल फिल्ड पछि यहाँनिर कन्ट्रोल फिल्डमा त ब्रान्चिङ हुन्छ नि त, माइक्रो इन्स्ट्रक्सनमा त ब्रान्चिङ हुन्छ। माइक्रो इन्स्ट्रक्सन यहाँबाट फेच गर्छ, फेच गरेपछि ब्रान्चिङ छ कि छैन चेक गर्छ। माइक्रो इन्स्ट्रक्सन ब्रान्चिङ छ। ब्रान्चिङ भनेको के हो भन्दाखेरि जम्प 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 गरेर ब्रान्चिङ कन्डिसन छ भनेर चेक गर्छ। छ भन्यो भने ब्रान्चिङ कन्डिसनमा पनि दुईवटा तरिकाको हुन्छ, जस्तै conditional branching, conditional branching, conditional branching, अनि अर्को के हुन्छ? Unconditional branching, unconditional branching। अब कन्डिसनल ब्रान्चिङ भनेको के हो भन्दाखेरि कन्डिसन हेरेर ब्रान्चिङ गर भनेको क्या। ब्रान्चिङ भनेको के हो भन्दाखेरि jump to 2000, 2000 भनेको 2000, 2000मा 2000 एड्रेस भएको माइक्रो इन्स्ट्रक्सनमा जम्प गर भनेको क्या, होइन? जम्प टु 2000 यो के हो? कन्डिसनल के unconditional? Unconditional jump to 2000 भन्यो भने अनकन्डिसनल। किन अनकन्डिसनल? केही कन्डिसन चेकै गर्न परेन के। जम्प टु 2000 भनेपछि जम्प गर्नै पर्यो, तिमीलाई यो जम्प गर्नै पर्यो, केही चेक गर्नु। अब जम्प, अब के हुन्छ भन्दाखेरि अर्को के हुन्छ भने jump to 2000 if carry is 1 भन्ने हुन्छ कि, यो क्यारी is 1 1 यसरी आयो। यसरी भन्नाले पनि यसको सर्ट फर्म हुन्छ, त्यो मलाई थाहा छैन है, थाहा छैन भन्ने कुरा चाहिँ थाहा छैन भन्नु पऱ्यो। यो तर कन्सेप्ट चाहिँ यही हो। जम्प टु 2000 भन्यो भने if carry is 1, carry 1 हो भने जम्प गर भन्यो भने के हुन्छ? अब जस्तै जम्प 2000 आयो भने यहाँ चेक हुन्छ के अरे, जम्प 2000 आयो भने के भन्छ ब्रान्च एड्रेस यो लिएर जान्छ यहाँ मल्टिप्लेक्सरमा। अब jump to 2000 if carry is 1 भन्यो भने त क्यारी पनि त चेक गर्नु पऱ्यो। क्यारी पनि त जस्तै कन्डिसनल भयो, अनकन्डिसनल भयो भने के हुन्छ? अनकन्डिसनल भयो भने त डाइरेक्ट जाने, कन्डिसनल भयो भने कन्डिसन चेक गर्नु पऱ्यो। कन्डिसनल चेक क्यारी is one भनेर चेक गर्नु पऱ्यो भने त्यस्तै आयो अरे, अरू कन्डिसनहरू आयो भने त चेक गर्न जानु पऱ्यो नि त। पहिला सुरुमा यहाँबाट जाने, ब्रान्चिङ लोजिकमा जाने भयो। अनि त्यसपछि यो स्ट्याटस बिट भनेको फ्ल्यागहरू हो क्या, जस्तै carry flag, bit flag, overflow flag, त्यस्तो जौन हामीले 8086मा पढेको थियौँ नि त्यो। अनि त्यसपछि यहाँबाट सिलेक्ट भएर जस्तै हो भने के अरे क्यारी वान छ भने सिलेक्ट भएर यहाँ जाने भयो। एट अ टाइम एउटा मात्रै हुने भयो कि, एट अ टाइम एउटा मात्रै हुने भयो। अनि त्यसपछि यहाँ जाने। अब यो त यति भने यो कसरी भयो, कन्डिसनल र अनकन्डिसनलको कुरा हो, ब्रान्चिङ भएर हो भने। अब यहाँनिर हेरौँ है, यहाँनिर आउँदाखेरि मैले यो भनेको थिएँ, यो के हो भन्दाखेरि जब के भन्छ माइक्रो इन्स्ट्रक्सन कसरी बसेको हुन्छ अरे कन्ट्रोल मेमोरीमा? कन्ट्रोल मेमोरी भनेको कन्ट्रोल मेमोरीभित्र के हुन्छ? माइक्रो प्रोग्राम्ड हुन्छ, माइक्रो प्रोग्राम्ड हुन्छ होइन। माइक्रो प्रोग्रामभित्र के हुन्छ? Micro instruction, micro instruction, micro instruction कसरी पर्फर्म हुन्छ? Set of instruction in a sequential manner, sequential म्यानरमा perform. कसरी सिक्वेन्सियल, किन सिक्वेन्सियल म्यानरमा पर्फर्म भयो त? अब जम्पहरू आयो भने त 2000मा डाइरेक्ट जानु पऱ्यो, क्यारी चेक गरेर जानु पऱ्यो, त्यो भन्ने त कुरा भयो होइन। तर अब सिक्वेन्स अरू नेचर त बाई नेचर त के हो यो? बाई नेचर त के हुन्छ, के हुन्छ यो? सिक्वेन्सियल हुन्छ नि, माथिदेखि तलसम्म जाने। कसरी भएको यो? ग्राभिटीले तानेर भएको होइन नि त, इन्क्रिमेन्ट हुँदै इन्क्रिमेन्ट हुँदै भएको नि त, इन्क्रिमेन्ट हुँदै। जस्तै यहाँ जब एड्रेस आउँछ, एड्रेस भएपछि जब एड्रेस सिएआरमा आउँछ, आएपछि के हुन्छ? इन्क्रिमेन्ट हुन्छ। जब एड्रेस यो सिएआर है, यो सिएआर, यो भनेको सिएआर, यो भनेको इन्क्रिमेन्ट गर्ने। जस्तै पिसी काउन्टर हुन्थ्यो नि त उतातिर, पिसीमा आउने बित्तिकै, ए आइआरमा इन्स्ट्रक्सन आउने बित्तिकै यतातिर एड्रेस बढ्थ्यो हुन्थ्यो नि त। त्यो नबुझे नि अब के भन्छ, के भन्ने अरे, जब एड्रेस एमा आउँछ, सिएआरमा आउँछ, यतातिर इन्क्रिमेन्ट हुन्छ, इन्क्रिमेन्ट गराउने, इन्क्रिमेन्ट गराएपछि यता र मल्टिप्लेक्सरमा जान्छ, इन्क्रिमेन्ट गराएर +1 जाने, 200 भयो भने के हुन्छ? 200 भयो भने 201मा जाने भयो, इन्क्रिमेन्ट गराउनु भयो, यो पर्फर्म हुन्छ, कन्ट्रोल सिग्नल जेनेरेट गर्छ, यो जान्छ, फेरि कन्ट्रोल सिग्नल जेनेरेट। अनि सब रुटिन भनेको केही बाँकी रहेछ भने, काम एकम्प्लिस गर्न, केही पुरा गर्न काम बाँकी रहेछ भने त्यो काम यसले सब रुटिन रजिस्टरले गर्छ, एसबिआर। अरू यसमा केही बुझ्नुपर्ने कुरा मैले देख्दिनँ। यो sub routine by other routine by to accomplish the control particular task, त्यही हो, अरू त केही छैन। अब यही हो कन्ट्रोल फिल्ड। यो एकचोटि हेर्नु, यो यति बनाए हुन्छ, यति बनाए हुन्छ, यति बनाए हुन्छ। खास कुरा के हुन्छ, कन्ट्रोल मेमोरीले फेच गर्छ। कन्ट्रोल मेमोरी पहिला सुरुमा के हुन्छ? आइआर हुन्छ, सुरुमा माथि आइआर हुन्छ। आइआर पछि आइआरमा, आइआर भनेको इन्स्ट्रक्सन आउने, इन्स्ट्रक्सन भनेको अपकोडमा हुन्छ। Opcode give the first micro instruction, micro instruction दिन्छ। म्यापिङ लोजिक हुन्छ, म्यापिङ लोजिक मल्टिप्लेक्सरमा जान्छ। यिनीहरूको त्यस्तो छैन। म्यापिङ लोजिक भनेको त्यही first instruction, first micro instruction निकाल्नलाई चाहिँ होला है। अनि त्यसो मल्टिप्लेक्सरमा आएपछि कन्ट्रोल एड्रेस रजिस्टर सिएआरमा फर्स्ट माइक्रो इन्स्ट्रक्सन आउँछ। अनि कन्ट्रोल मेमोरीमा के हुन्छ? फेच गर्छ। फेच गरेपछि कन्ट्रोल फिल्डलाई दिन्छ। कन्ट्रोल फिल्डलाई बुझ्ने हो भने कन्ट्रोल फिल्डलाई दिन्छ, बुझ्ने हो भने कन्ट्रोल फिल्डलाई दिन्छ। कन्ट्रोल फिल्डले के हुन्छ? कन्ट्रोल सिग्नल जेनेरेट गर्छ, control signal micro operation generate, control signal generate गर्छ अनि माइक्रो अपरेसन पर्फर्म गर्छ। बल्ल यहाँ यति हो कुरा। अनि त्यसपछि यतातिर के हुन्छ? ब्रान्चिङ हुन्छ कि यतातिर ब्रान्चिङ, ब्रान्चहरू चेक गर्छ, ब्रान्चहरू चेक गर्छ, चेक गर्छ, कन्डिसनल छ कि अनकन्डिसनल छ भने यसरी जाने भयो, केही कन्डिसन चेक गर्नु पऱ्यो। कन्डिसनल छ भने त अब यो स्ट्याटस बिट भनेको फ्ल्यागहरू भन्न खोजेको क्या, फ्ल्याग जस्तै क्यारी फ्ल्याग वान भयो भने, वान भयो भने यो चेक हुने हो, वान भयो, यस यस मिल्यो भने 2000मा जाऊ, त्यो भनेको। एट अ टाइम एउटा मात्रै हुन्छ है यसमा। अरू त के छ? इन्क्रिमेन्ट गर्नुपर्छ भन्ने थाहा छ, अरू त के छ? अरू केही छैन यसमा विशेष। Thank you. अब के बनाउनु पर्छ भिडियो? अब म भिडियो बनाउँछु केसको? मेमोरी हायरार्कीको बनाउँछु होला, नत्र के अरे पाइपलाइनिङ या पाइपलाइनिङ हेजार्ड्स त्यो बनाउन सक्छु है। Thank you.